उसले आफ्नो स्वास्थ्यलाई सायद ख्याल गरेन। स्पोर्ट्समा एकदम स्पोर्ट्सम्यान हो। आजभन्दा 12 दिन अगाडि उसले स्कुलको टुर्नामेन्ट, यो ब्याडमिन्टन टुर्नामेन्टमा फाइनल पनि उसले फाइनल खिताब पनि जितेको थियो र स्वास्थ्यलाई पनि उसले ख्याल गर्ने मान्छे हो। र अचानक अब उसलाई ज्वरो आएको चाहिँ 10 दिन जस्तो भएको थियो, तर ऊ अन्डर ट्रिटमेन्ट नै थियो। डाक्टर मण्डलले उसलाई इन्भेस्टिगेसन गरेर चाहिँ दबाई दिएको थियो, उसको एन्टिबायोटिक्सहरू लिएको थियो, उसको मलेरिया टेस्ट भएको थियो, ब्लड टेस्टहरू सबै भएको थियो र पनि उसको ज्वरो चाहिँ कम्ती नभएको कारणले गर्दाखेरि चाहिँ यो सोमबारको दिन, हिजो अस्तिको दिन सोमबारको दिन चाहिँ हामीले नै
यो सोमबारको दिन आफै गएको, आफै गाडीमा चढेर गएको
एकदम हामीले हेर्दाखेरि, मैले बिहान पठाउँदाखेरि चाहिँ एकदम स्वस्थ थियो, आफै तयारी भएर खाजासाजा पनि खाएर गाडी चढेर आमालाई, बहिनीलाई लगेर चाहिँ ऊ आफ्नो ट्रिटमेन्टको लागि गएको हो, चेकअपको लागि गएको हो। माथि गएर चाहिँ एडमिट गर्नु पर्यो र उसको झन्डै झन्डै 18 घन्टाभित्रमा उसको त्यस्तो दुःखद देहान्त भयो।